संघीय सरकारले प्रदेशको बजेट कटौती गरे पनि चालु आर्थिक वर्षको भन्दा प्रदेश २ मा बजेटको आकार बढेको छ। आगामी आर्थिक वर्षका लागि चालु आर्थिक वर्षभन्दा ९ अर्बले बजेट बढेको छ। बजेटले शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेको देखिएको छ।
प्रदेश २ को सरकारले प्रदेशसभामा नीति तथा कार्यक्रम प्रस्तुत गरेको 15 दिनपछि अषाढ 1 गते आर्थिक वर्ष 2076 र 2077 का लागि बजेट कार्यक्रम प्रस्तुत गरेको हो। आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले 19 अर्ब 26 करोड 97 लाख चालु र 19 अर्ब 26 करोड 40 लाख पुँजीगत बजेट प्रस्तुत गरेका हुन्।
75-76 को बजेटमा उल्लेख भएका महत्त्वपूर्ण कार्यक्रमहरूलाई आगामी आर्थिक वर्षको बजेट तर्जुमाको प्रमुख मार्गदर्शनको रूपमा लिएको छु।
प्रदेश सरकारले यस वर्ष झैँ कृषि, बेटी पढाउ बेटी बचाउ, पर्यटन प्रवर्धन, भौतिक पूर्वाधार निर्माण लगायत शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेको छ भने अन्य जनसरकारका योजनाहरूलाई समेत समेटेका छन्।
बजेटमा परम्परागतै निरन्तरताहरू बेसी भेटिएको छ। दोस्रो कुरो, चालु खर्च र विकास खर्च हाराहारीमा आएको देखिन्छ। विकास खर्च बेसी हुनुपर्ने सामान्य सिद्धान्त हो, त्यसमा ध्यान पुगेको देखिँदैन। अध्ययन र अनुसन्धानहरूमा अलि बेसी विनियोजन गरेको देखिन्छ र प्रादेशिक गौरवका योजनाहरूलाई अलि प्राथमिकता कम भएको देखिन्छ।
व्यापक दबावपछि यस वर्ष दिएको 1 करोडलाई बढाएर प्रत्यक्ष निर्वाचित 64 जना प्रदेश सांसदले 3-3 करोड बजेट पाउने भएका छन् भने समानुपातिक सांसदहरूले 1-1 करोड मात्र पाउनेछन्। सांसदहरूलाई उपलब्ध गराइने बजेटको चरम दुरुपयोग हुने गरेको आरोप लाग्दै आएको छ।
संघीय संसदको लामो अनुभव छ, तर प्रदेश सभाको चाहिँ यो पहिलो अनुभव हो। त्यसैले संघीय संसदको जुन एउटा परिकल्पना र स्ट्रक्चरभित्र जुन कार्यक्रमहरू अगाडि बढेको हुन्छ त्यसको चाहिँ रिफ्लेक्सन प्रदेश सभामा देखिएको र यो मलाई लाग्छ त्यसैको एउटा रिफ्लेक्सनको एउटा कडीको रूपमा यसलाई हामीले हेर्नुपर्छ।
प्रदेश 2 सरकारले करको दायरालाई फराकिलो बनाएको छ। चालु आर्थिक वर्षमा 3 अर्बको हाराहारीमा राजस्व सङ्कलन गरेका प्रदेश सरकारले आगामी आर्थिक वर्षमा करको दायरालाई फराकिलो बनाउँदै 6 अर्ब 77 करोड सङ्कलन गर्ने लक्ष्य लिएको छ। बजेट कार्यक्रम जस्तो रहे पनि कार्यान्वयन पक्ष निकै चुनौतीपूर्ण रहेको छ। चालु आर्थिक वर्षमा प्रदेश सरकारले 13 अर्ब 36 करोड रुपियाँ पुँजीगत खर्च बजेट विनियोजन गरे पनि अहिलेसम्म 3 अर्बको हाराहारीमा मात्र खर्च भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।